आत्मनिर्भरता प्रगतिमा कमी ल्याउन सक्यो भने धेरै चाहिँ समाजको लागि फलदायी पनि हुन्छ। र विशेष गरेर अघि उपप्रमुखजीले भनेको जस्तै अब तिलोत्तमा नगरपालिका पनि लैङ्गिक मैत्री नगरपालिका बन्न गइरहेको छ। अब विशेष गरेर सङ्घीय सरकारले पनि लैङ्गिक मैत्री नगरपालिकाहरू बनाउनको लागि लैङ्गिक मैत्री प्रदेश सरकार सङ्घीय सरकार बन्नका लागि सूचकहरू बनाएको छैन, प्रदेश सरकारले पनि सूचक बनाएको छैन। भर्खर मैले सचिवसँग पनि कुरा गरेको थिएँ। अब त्यसै तिलोत्तमा नगरपालिकाले आफैले सूचकहरू तयार गरेर त्यसलाई सङ्घीय सरकार र प्रदेश सरकारसित एप्रुभ गरेर हामीले छिटै नै यही आर्थिक वर्षभित्रमै तिलोत्तमालाई लैङ्गिक मैत्री नगरपालिका बनाउन लागिरहेका छौँ। र यो किसिमको कार्यक्रमले पनि हामीलाई थप चाहिँ सहयोग पुग्छ भन्ने हामीले आशा लिएका छौँ।
त्यही हिंसा हुन्छ जसले आफूलाई कुनै व्यक्ति, समाज, समुदाय।
गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि मात्रै लुम्बिनी प्रदेश सफल हुन्छ र शिक्षा नै परिवर्तन हो र शिक्षा नै समाजलाई चाहिँ रूपान्तरण गर्छ, शिक्षाले नै समृद्धि ल्याउँछ भन्ने पनि तपाईँहरूले चाहिँ बुझिदिनु हुनेछ, बुझ्नु भएको छ र बुझाउनु हुनेछ भन्ने तपाईँहरूको बिचमा निवेदन गर्दै रिजल्टमा उत्तीर्ण भएको 31,106 जुन सामुदायिक विद्यालय अन्तर्गतको र अन्तर्गतका विद्यार्थी 27.9 पास भएको तथ्याङ्क छ। तर यही हो त, हामीले चाहेको यही हो, बाँकी 49,000 कहाँ छन् त? तिनको खोजी नीति गर्ने दायित्व पनि हाम्रो भएको कारणले शिक्षा क्षेत्रलाई फोकस गरौँ र सबै महिला दिदीबहिनीहरू सहभागी हुनुभएको छ। जसरी चाहिँ आफूले तपाईँले छोरालाई माया गर्नुहुन्छ त्यही व्यवहार चाहिँ छोरीलाई, छोरी पनि समान हो भन्ने खालको चाहिँ छ। र नेपालीको प्रथा के छ भने छोरालाई चाहिँ सरकार के अरे बोर्डिङमा पठाउने र छोरीलाई चाहिँ सरकारी विद्यालयमा पठाउने जो परिपाटी छ, हामी सबैले चाहिँ सरकारी बोर्डिङमा भन्दा संस्थाका भन्दा सामुदायिक विद्यालयमा पठाएर चाहिँ पढ्ने नेपालमा धेरै ठुला डाक्टर, इन्जिनियर, पाइलट, लिडरसिप भएका छन् र ती सफल लिडरसिप र क्वालिटी निर्माण भएका छन्। त्यो तथ्याङ्कलाई पनि हेरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। खालको केही गरौँ भन्ने सकारात्मक सोचका चाहिँ लिडरसिप रूपन्देही जिल्लामा छन् र त्यसको चाहिँ हामीले भरपुर सदुपयोग गर्नुपर्छ। किनभने म त बर्दिया जिल्लाको थारू समुदायमा जहाँ 85% थारू भएको ठाउँमा चाहिँ म जन्मेको हुर्केको र 75% थारू भएको ठाउँमा मैले निर्वाचन लडेको, अर्को प्रदेशमा आएर लडेको र त्यहाँ हामीले त्यहाँभित्रका विकृति विसङ्गतिको लागि निरन्तर लडिरहने एउटा किसानको छोरा हो। त्यसकारणले तपाईँहरूको चाहिँ सद्भाव माया सधैँ रूपन्देही जिल्लावासीको चाहिँ रहिरहनेछ। किनभने मैले लिडरको रूपमा पनि आफ्नो अभिभावकको रूपमा पनि यही जिल्लाको नेतृत्वलाई छनौट गरेको कारणले तपाईँहरूले मलाई आफ्नो भाइ छोरा भतिजा र साथी दाई भनेर नै अगाडि बढाउनु हुनेछ भन्ने पनि मैले यो विचार राखेँ। किनभने धेरै महिला दिदीबहिनीहरू यहाँ आउनु भएको छ। तपाईँहरूको विचारमा मैले राजनीतिक हिसाबले भन्दा पनि एउटा पारिवारिक हिसाबले चाहिँ सहभागी भएको जस्तो अनुभूति भएर मैले यो विचार तपाईँहरूको बिचमा राखेको हो। यसलाई गलत अर्थ नलगाइदिनु होला भन्ने पनि म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। न्युजमा सुन्न पाइन्छ त्यो बडा कुरा हो। कम्तीमा पनि हाम्रो लुम्बिनी प्रदेशमा त्यस्तो म सबै साथीहरूलाई चाहिँ र महिला दिदीबहिनीहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। र साथसाथै यो अर्को चाहिँ समस्या के छ भने सार्वजनिक स्थलमा चाहिँ महिलालाई चाहिँ जुन अपमानित भइरहेको छ, महिला हिंसाको गतिविधि बढिरहेको छ, जुन बस यात्रा गर्दा होइन, कुनै ट्रेन यात्रा गर्दा र कुनै गाडीमा यात्रा गर्दाखेरि महिलामाथिको जुन हिंसा व्यवहार छ त्यसलाई पनि हामीले कसरी कन्ट्रोल गर्ने, जुन अहिले प्रहरीका साथीहरू पनि यहाँ सहभागी हुनुहुन्छ, उहाँहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु त्यसलाई चाहिँ कसरी चाहिँ हामीले कन्ट्रोल गर्ने एउटा मेकानिजम, एउटा प्रशिक्षण कार्यक्रम र ड्राइभर खलासीलाई चालकहरूलाई चाहिँ प्रशिक्षण गरेर हुन्छ कि ठाउँ ठाउँमा सिसी क्यामेरा राखेर हुन्छ कि नियन्त्रण गर्ने के हो त पोलिसी हाम्रो, त्यतातिर पनि हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ भन्ने मलाई लाग्छ। आफैमा परिवर्तन गर्ने एउटा कुरा चाहिँ यो भन्न चाहन्छु र त्यसले गर्दा यसलाई सन्देश दिन जरुरी छ भन्ने मलाई लाग्छ। केही डाटाबेसको हिसाबले पनि नेपालमा चाहिँ महिलामाथि हुने हिंसा र लैङ्गिक असमानताका गम्भीर सामाजिक समस्याहरू त छन् नै, त्यसका लागि उपलब्ध तथ्याङ्कहरूका आधारमा पनि हेर्ने हो भने महिलाहरूको घरभित्रको र बाहिरको चाहिँ जुन जुन दुवै स्थानमा चाहिँ विभिन्न प्रकारका चाहिँ हिंसाहरू भएको चाहिँ तथ्याङ्क छ। त्यसमा घरेलु हिंसा ओरेक नेपालको एउटा तथ्याङ्क डाटाले के भन्छ भने 2021को डाटाले के भन्छ भने कि अभिलेख अनुसार 1772 जना चाहिँ नेपालमा चाहिँ महिला हिंसाको चाहिँ एकदमै चरम स्थितिमा पुगेको देखियो। त्यो घटनामध्ये 63% चाहिँ 63% भन्नाले 1116 घरेलु हिंसामा नै परेको चाहिँ देखियो, जुन आन्तरिक घरेलु हिंसाभित्र चाहिँ पीडित भएको चाहिँ तथ्याङ्क छ। यीमध्ये 77% जो 860 जना चाहिँ घटना चाहिँ पीडित महिला चाहिँ आफ्नो श्रीमानबाट पनि पीडित भएको तथ्याङ्क चाहिँ छ। त्यसले के प्रमाणित गर्छ भने हामीले 23% चाहिँ अन्य चाहिँ घरभित्रका परिवारको जो 250को हाराहारीमा छन् त्यो चाहिँ घर परिवारका अन्य सदस्यहरूबाट पीडित भएको पनि तथ्याङ्क छ भने त्यो समाधान हुन सक्छ। अहिले महिला विभेद र हिंसाका विषयहरूमा हामीले चाहिँ धेरै कुराहरू उठान गऱ्यौँ र यो मन्त्रालयमा म आएको आज 129औँ दिन भएको छ। 129 दिनमा हामीले लगभग 100 दिन यसैको चाहिँ प्रचार प्रसार गरिरहेका छौँ। तर हाम्रो एउटा सन्देश के हो भने सामाजिक विकास मन्त्रालयको कि लुम्बिनी प्रदेशभित्रका महिलाहरू स्वतन्त्र रूपमा उहाँहरू हिँड्न पाउने, डुल्न पाउने, बस्न पाउने र राजनीतिक अधिकारदेखि मानवताले पाउने अधिकार सबै सम्पन्न हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले कार्यक्रम गरिरहेका छौँ। र लैङ्गिक समानता नीति 2080 पनि हामीले कार्यान्वयनमा ल्याएका छौँ, त्यसलाई पनि तपाईँहरूले अध्ययन गरिदिनु होला भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र साथसाथै रूपन्देही जिल्ला आर्थिक रूपले, व्यावसायिक रूपले, शिक्षा क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ अगाडि एउटा लुम्बिनी प्रदेशको मेरुदण्डको रूपमा चिनिएको रूपन्देही जिल्ला हो। यहाँ पनि विकृति र विसङ्गतिको अन्त्य गर्न सकिएन भने कहाँ सकिन्छ? त्यसकारण तपाईँहरू जागरुक हुन र जोसिलो हुनु र आत्मा कन्फिडेन्स बढ्न आज आवश्यक छ। तर त्यो आत्मविश्वासका साथ यो कार्यक्रममा सहभागी भएर जानुहुनेछ भन्ने मलाई लाग्दछ। रिजल्टमा उत्तीर्ण भएको 31,106 जुन सामुदायिक विद्यालय अन्तर्गतको र अन्तर्गतका विद्यार्थी 27.9 पास भएको तथ्याङ्क छ। तर यही हो त, हामीले चाहेको यही हो, बाँकी 49,000 कहाँ छन् त? तिनको खोजी नीति गर्ने दायित्व पनि हाम्रो भएको कारणले शिक्षा क्षेत्रलाई फोकस गरौँ र सबै महिला दिदीबहिनीहरू सहभागी हुनुभएको छ। जसरी चाहिँ आफूले तपाईँले छोरालाई माया गर्नुहुन्छ त्यही व्यवहार चाहिँ छोरीलाई, छोरी पनि समान हो भन्ने खालको चाहिँ छ। र नेपालीको प्रथा के छ भने छोरालाई चाहिँ सरकार के अरे बोर्डिङमा पठाउने र छोरीलाई चाहिँ सरकारी विद्यालयमा पठाउने जो परिपाटी छ, हामी सबैले चाहिँ सरकारी बोर्डिङमा भन्दा संस्थाका भन्दा सामुदायिक विद्यालयमा पठाएर चाहिँ पढ्ने नेपालमा धेरै ठुला डाक्टर, इन्जिनियर, पाइलट, लिडरसिप भएका छन् र ती सफल लिडरसिप र क्वालिटी निर्माण भएका छन्। त्यो तथ्याङ्कलाई पनि हेरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
यसले समाजलाई माथि उठाउने भन्दा पनि समाजलाई घाटेर समाजलाई तल झार्ने काम गर्छ। त्यसले गर्दा यस्ता किसिमको कार्यक्रम ज्यादै नै उपयुक्त हुन्छ र नगरपालिका पनि हामी गरिरहेछौँ र विशेष गरेर 753वटा स्थानीय तहभन्दा तिलोत्तमा नगरपालिकामा अलिकति हिंसा कम छ। अझ हामीले त्यो हिंसालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई कसरी चाहिँ अन्त्य गर्न सकिन्छ, त्यो कुरामा हामी लागिरहेछौँ।
महिलालाई स्वीकार्न चाहिँ सकिराखेको छैन, नेतृत्व स्वीकार्न सकिराखेको छैन। कर्मचारी कर्मचारीको बीचमा चाहिँ विभेद छ। आज पुरुष कर्मचारी त्यही पोस्टमा छ, त्यही पोस्टमा चाहिँ महिला कर्मचारी छ, तर उसलाई विभेद गरिएको हुन्छ, किनभने ऊ महिला हो, उसले केही पनि गर्न सक्दैन, उसको क्षमता छैन भन्ने खालको कुरा चाहिँ हामीले देखिराखेका हुन्छौँ। जनप्रतिनिधिमा त्यस्तै विभेद छ, किनभने महिला जनप्रतिनिधि अझै पनि बाइस गरिएको अवस्था छ। त्यसले गर्दा हरेक ठाउँमा अझै पनि हाम्रो समाजले चाहिँ यो महिलालाई स्वीकार्न अझै पनि सकिराखेको छैन। तर हिजोभन्दा आज परिवर्तन भएको छ। यसलाई फेरि उपलब्धि कति पनि होइन भन्न मैले खोजेको छैन, तर हिजोभन्दा आज चाहिँ सुधार भएको छ। किनभने तुलनात्मक हिसाबले महिलाहरू धेरै विभेदमा पर्नु भएको छ, हिंसामा पर्नु भएको छ। तर महिला मात्रै होइन, पुरुषहरू पनि, बालबालिकाहरू पनि सबै चाहिँ हिंसामा पर्नु भएको छ। त्यसले गर्दा सबै हाम्रो बुझाइ के छ भन्दाखेरिमा यो लैङ्गिक हिंसा भनेको महिलाको मात्रै कार्यक्रम हो भन्ने जुन किसिमको सोचाइ बुझाइ छ त्यो गलत छ। हामी सबै मिलेर एकताबद्ध भएर लाग्नुपर्छ। यसमा पुरुषहरूको पनि हामीलाई चाहिँ साथ हामीलाई आवश्यक छ। परिवर्तन गर्नका लागि धेरै प्रयास आवश्यक छ। यो तुरुन्तै परिवर्तन गर्न पनि त्यो सम्भव छैन, तर हिजोभन्दा आज धेरै परिवर्तन भएको छ। हिजो जुन किसिमको हाम्रो समाजले बनाएको मूल्य मान्यता थियो त्यसलाई जुन हामीले स्वीकार गर्न सकेका छौँ त्यसलाई हामीले स्वीकार गर्नु पनि पर्छ, मान्नु पनि पर्छ। तर जुन कुरीति छ, विसङ्गति छ, त्यसको अन्त्य गर्नको लागि हामी एकताबद्ध भएर जानुपर्छ। कार्यक्रमका प्रमुख
भइरहेको छ र हुँदैछ भन्ने कुरा यहाँहरूमा राख्न चाहन्छु। अत्यन्त निर्ममतापूर्वक हामी प्रस्तुत भएका छौँ र
धेरै कुराहरू आइसकेका छन्, तथापि तिलोत्तमा नगरपालिकामा आउनुभएको छ। म
सूचक निर्माण गरेका छौँ र यहाँहरू सबै उपस्थिति गरेका छौँ र त्यो कार्यान्वयनको चरणमा गएको छ। धेरै लामो प्रयास पछि धेरै विज्ञ
आयोजना गरेका छौँ र यस कार्यक्रममा विशेष गरेर आजको दिनभरिमा चाहिँ विशेष गरेर सुरुमा हाम्रो श्रीमान सचिवज्यूबाट लैङ्गिक हिंसा सम्बन्धी अवधारणा र यसमा लुम्बिनी प्रदेश सरकारले गरेका प्रयासहरू र सिकाइहरूको विषयमा प्रस्तुति हुनेछ। त्यसै गरेर दोस्रो सत्रमा चाहिँ हाम्रो यो महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको प्रस्ताव नम्बर 1325 र 1820 को दोस्रो कार्ययोजना अहिले कार्यान्वयनको चरणमा छ र त्यो कार्ययोजनाका 74% कार्यहरू टोटल 59वटा एक्टिभिटीहरूमध्ये 74% कार्यहरूमा स्थानीय सरकारको मुख्य भूमिकाहरू हुँदो रहेछ। त्यसकारण हामी यो विषयमा छलफल गर्छौँ भने त्यसै गरेर जिल्ला प्रहरी कार्यालयबाट अहिले विशेष गरेर रूपन्देही जिल्लामा रहेका लैङ्गिक हिंसाको अवस्था र हानिकारक अभ्यासहरू र यसलाई न्यूनीकरण गर्ने विषयमा जिल्ला प्रहरी कार्यालयबाट आउनुभएका अधिकृतज्यू, जीबीपी नेटवर्कबाट आउनुभएका अधिकृतज्यूले प्रस्तुति राख्नुहुनेछ भने
पाल्नुभएका महत्त्वपूर्ण व्यक्तित्वजीहरू, उपस्थित पत्रकार मित्रहरू सम्पूर्णमा म इलाका पर्यटन कार्यालय बुटवलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। प्रदान गर्नुभएकोमा र यस कार्यक्रममा सरकार सामाजिक विकास मन्त्रालयद्वारा आयोजित
प्रस्तुति हुनेछ र सँगसँगै तिलोत्तमा नगरपालिकाले यस क्षेत्रमा गरेका प्रयासहरू र असल अभ्यासहरूलाई पनि
रूपान्तरण भएका छन्। यी रूपहरूलाई पक्कै पनि चिर्नेछ।
रहेका हानिकारक अभ्यासहरूलाई नियन्त्रण गर्न र त्यस
त्यही हिंसा हुन्छ जसले आफूलाई कुनै व्यक्ति, समाज, समुदाय।
पर्यटन कार्यालय, जिल्ला पर्यटन कार्यालयलाई आमन्त्रण गरी हामीले गरेका लैङ्गिक विभेद तथा हिँसा विरुद्ध सचेतनामूलक कार्यक्रमका
पनि मैले जानकारी गराउन चाहन्छु, यहाँहरू सबैलाई जानकारी छ।
प्रदान गर्नुभएकोमा र यस कार्यक्रममा रहेका हानिकारक अभ्यासहरूलाई नियन्त्रण गर्न र त्यस भइरहेको छ र हुँदैछ भन्ने कुरा यहाँहरूमा राख्न चाहन्छु।
प्रस्तुति हुनेछ र सँगसँगै तिलोत्तमा नगरपालिकाले यस क्षेत्रमा गरेका प्रयासहरू र असल अभ्यासहरूलाई पनि
हामी लैङ्गिक मैत्री नगरपालिका बनाउन हरेक तहबाट नै हामी एकताबद्ध भएर अगाडि हामी सबै एकताबद्ध भएर गयौँ भने यो सम्भव छ। सम्भव पनि चाहिँ गर्न सकिन्न भन्ने होइन। हिजोभन्दा कार्यक्रमका प्रमुख
आयोजना गरेका छौँ र यस कार्यक्रममा विशेष गरेर आजको दिनभरिमा चाहिँ विशेष गरेर सुरुमा हाम्रो श्रीमान सचिवज्यूबाट लैङ्गिक हिंसा सम्बन्धी अवधारणा र यसमा लुम्बिनी प्रदेश सरकारले गरेका प्रयासहरू र सिकाइहरूको विषयमा प्रस्तुति हुनेछ। त्यसै गरेर दोस्रो सत्रमा चाहिँ हाम्रो यो महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको प्रस्ताव नम्बर 1325 र 1820 को दोस्रो योजना अहिले कार्यान्वयनको चरणमा छ र त्यो कार्ययोजनाका 74% कार्यहरू टोटल 59वटा एक्टिभिटीहरूमध्ये 74% कार्यहरूमा स्थानीय सरकारको मुख्य भूमिकाहरू हुँदो रहेछ। त्यसकारण हामी यो विषयमा छलफल गर्छौँ भने त्यसै गरेर जिल्ला प्रहरी कार्यालयबाट अहिले विशेष गरेर रूपन्देही जिल्लामा रहेका लैङ्गिक हिंसाको अवस्था र हानिकारक अभ्यासहरू र यसलाई न्यूनीकरण गर्ने विषयमा जिल्ला प्रहरी कार्यालयबाट आउनुभएका अधिकृतज्यू, जीबीपी नेटवर्कबाट आउनुभएका अधिकृतज्यूले प्रस्तुति राख्नुहुनेछ भने र स्थानीय सरकारहरूले, विभिन्न गैर सरकारी क्षेत्रहरूले यी कामहरू गरि नै राख्नु भएको छ। तर यस
डेडिकेटेड कहिले हुनै सकेन। नपढेको व्यक्तिका भएर घटेकै छैन भनेको फेरि तपाईँको अशिक्षा अब पढ्न छोड्नुहोस् भनेको होइन। कानुन त्यसले उल्लङ्घन गरेको छ जसले सबभन्दा बढी कानुन जानेको छ। उसलाई थाहा छ कानुनका लुपहोलहरू कहाँ छन्, कानुनका छिद्रहरू कहाँ छन्। नेपालमा कानुन नभएर महिला हिंसा भएको होइन, नेपालमा कानुन नभएर भ्रष्टाचार बढेको होइन, नेपालमा गरिबी निवारण सम्बन्धी कार्यक्रमहरू नभएर गरिबी निवारण हुन नसकेको भन्ने होइन। हामी कहिले पनि आफ्नो काममा केन्द्रितै हुन सक्दैनौँ।
21औं शताब्दीमा विश्वले कहाँ पुगिसक्यो विश्व।
दीर्घकालीन पुनर्स्थापना केन्द्र भनेर दाङमा चाहिँ हामीले यसको जग्गा प्राप्तिको काम लगभग लगभग टुङ्गिएको छ हैन। अब केही काम मात्र बाँकी छ र त्यसपछि हामी डिपिआरको कामहरूलाई अगाडि बढाउँदैछौँ। त्यस्तै गरी यो परियोजना अन्तर्गत सङ्घीयमा चाहिँ मङ्गला सानो दीर्घकालीन पुनर्स्थापना केन्द्र भनेर पनि स्थापना गर्दैछौँ भने यो सुदूरपश्चिम प्रदेशमा पनि एउटा चाहिँ प्रदेश स्तरीय दीर्घकालीन पुनर्स्थापना केन्द्र निर्माण गर्ने प्रक्रियामा छौँ।
अनि यो 2076लाई चाहिँ 2076 साललाई लैङ्गिक हिंसा विरुद्धको अभियान वर्षको रूपमा पनि मनाइएको थियो अरे। अनि।